ओम शान्ति। आज 14/5/2024 जेठ 1 गते मंगलबार बाप दादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे आत्म अभिमानी बन, आत्म अभिमानी बन। म आत्मा हुँ, शरीर होइन। म आत्मा हुँ, शरीर होइन। यो हो पहिलो पाठ, यो हो पहिलो पाठ। यही पाठ सबैलाई राम्रोसँग पढाऊ। यही पाठ सबैलाई राम्रोसँग पढाऊ। मीठे बच्चे आत्म अभिमानी बन। म आत्मा हुँ, शरीर होइन। यो हो पहिलो पाठ। यही पाठ सबैलाई राम्रोसँग पढाऊ। म आत्मा हुँ, शरीर होइन। आत्माको पाठ के गर? सबैलाई राम्रोसँग पढाऊ। प्रश्नमा छ, ज्ञान सुनाउने तरिका के हो? ज्ञान सुनाउने तरिका के हो? कुन विधिले ज्ञान सुनाउनु पर्छ? ज्ञान सुनाउनेको तरिका बाबा सोध्दै हुनुहुन्छ, कुन विधिले ज्ञान सुनाउनु पर्छ? ज्ञान सुनाउँदा के हुनु पर्यो? खुसी खुसी ज्ञान सुनाऊ। उत्तरमा छ, ज्ञानको कुरा धेरै खुसी खुसीसँग सुनाऊ। मजबुरीमा जबरजस्ती सुनाएको ज्ञानले कसैलाई तीर लाग्न सक्दैन, हैन? खुसी खुसी ज्ञान सुनाऊ। ज्ञानको कुरा धेरै खुसी खुसीसँग सुनाऊ, लाचार भएर होइन, लाचार भएर होइन। तिमीहरू आपसमा बसेर ज्ञानको चर्चा गर। एक आपसमा भेट हुन्छौ त के गर? ज्ञानको चर्चा गर। तिमीहरू आपसमा बसेर ज्ञानको चर्चा गर। ज्ञानको मनन चिन्तन गरेर फेरि अरूलाई सुनाऊ। ज्ञानको मनन चिन्तन गरेर फेरि अरूलाई सुनाऊ। आफूलाई आत्मा सम्झिएर, आफूलाई आत्मा सम्झिएर आत्मालाई सुनायौ भने, आफूलाई आत्मा सम्झिएर आत्मालाई सुनायौ भने सुन्नेहरू पनि खुसी हुन्छ। आफू पनि आत्मा सम्झ, अरूलाई पनि आत्मा सम्झ। यसरी सुनाउँछौ भने सुन्नेहरू पनि के हुन्छन्? खुसी हुन्छन्। आज बाबाले सुरुमा सम्झाउनु भएको छ नि, बच्चे आत्मा अभिमानी बन। यो पहिलो पाठ आफू पनि पक्का गर, अरूलाई पनि पक्का गर। जब आत्मा अभिमानी भएर आफू अरूलाई सुनाउँछौ, सुन्नेहरू पनि त्यसमा खुसी हुन्छन् र ज्ञानको तीर लाग्न पनि सक्छ। यस्तो होइन कि मजबुरीमा लाचारी हालतले होइन सुनाउनै पर्छ क्यारे भनेर केवल मजबुरीले ज्ञान नसुनाऊ। फेरि एकपटक ज्ञानको कुरा धेरै खुसी खुसीसँग सुनाऊ, लाचार भएर होइन। तिमीहरू आपसमा बसेर ज्ञानको चर्चा गर, ज्ञानको मनन चिन्तन गरेर फेरि अरूलाई सुनाऊ। आफूलाई आत्मा सम्झेर आत्मालाई सुनायौ भने सुन्नेहरू पनि खुसी हुन्छन्। ओम शान्ति। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी वा देही अभिमानी भएर बस, किनकि आत्मामा नै राम्रो वा नराम्रो संस्कार भरिन्छ, सबैको असर आत्मामा पर्छ। अब बाबा बच्चाहरूलाई अटेन्सन गराउनुहुन्छ कि बच्चे आत्मा अभिमानी भएर बस, किनकि यही आत्मामा राम्रो पनि छ, नराम्रो पनि असर छ, हैन? दुवैको असर केलाई हुने हो? आत्मालाई हुने हो, शरीरलाई होइन, हैन? त्यसैले बाबा भन्नुहुन्छ आत्मालाई नै पतित भनिन्छ। पतित आत्मा भनिन्छ भने अवश्य जीवात्मा हुनुपर्छ। आत्मा शरीरको साथमा नै हुन्छ। पहिलो मुख्य कुरा बाबा भन्नुहुन्छ आत्मिक रूपमा बस। फेरि बाबाले ध्यान खिचाउनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झिएर बस। आत्मा नसम्झिकन यदि हामी मुरली सुन्न बस्छौँ भने त्यो सुनेको कुरा ज्ञान बुद्धिमा बस्न सक्दैन। त्यसैले बाबा फेरि भन्नुहुन्छ कि आत्मिक रूपमा बस, आफूलाई शरीर होइन आत्मा सम्झिएर बस। आत्माले नै यी अङ्गहरूलाई चलाउँछ, हैन। बाबाले अहिले भर्खर 4 हरफमै कतिपटक आत्माको शब्द दोहोऱ्याउनु भयो, हैन। बच्चाहरूलाई ध्यान खिचाउनुहुन्छ कि बच्चे आत्मा सम्झ, किनकि यो पहिलो पाठ नै के हो? आत्मा अभिमानी बन्नु। घरिघरि आफूलाई आत्मा सम्झिएमा परमात्माको याद आउँछ। यदि देह याद आयो भने देहको पिता याद आउँछ। त्यसैले बाबा भन्नुहुन्छ फेरि के होला? आत्मा अभिमानी बन। हैन? शरीर सम्झ्यौ भने फेरि शरीरको पिताको याद आउँछ, आत्मा सम्झिन्छौ भने फेरि आत्माको पिताको याद आउँछ। त्यसैले आत्मा अभिमानी बन। बाबाले पढाइरहनु भएको छ, यो हो पहिलो पाठ। तिमी आत्मा अविनाशी छौ, शरीर विनाशी हो, हामी आत्मा हौँ। यो पहिलो शब्द याद गरेनौ भने कच्चाको कच्चा नै रहनेछ, हैन? परिपक्व कहिले बन्नै सक्दैन, किनकि आत्माको ज्ञान नै छैन। हो पहिलो पाठ नै आत्मा, हैन? तर यही आत्माको ज्ञान नै छैन भने सदा के हुन्छ? फेरि कच्चाको कच्चा नै रहन्छ। फेरि बाबा याद दिलाउनुहुन्छ कि बच्चे आफूलाई आत्मा सम्झ, म आत्मा हुँ, शरीर होइन। यो शब्द यस समय बाबाले पढाउनुहुन्छ। पहिला कसैले पनि पढाएको थिएन। बाबा आउनुहुन्छ नै आत्मा अभिमानी बनाएर ज्ञान दिनको लागि। पहिलो ज्ञान दिनुहुन्छ, हे आत्मा तिमी पतित छौ, किनकि यो पुरानो दुनियाँ हो। प्रदर्शनीमा पनि तिमी बच्चाहरूले धेरैलाई सम्झाउँछौ। प्रश्न उत्तर गर्दछन् भने दिनमा आराम गर्ने समयमा आपसमा मिल्नुपर्छ, समाचार सोध्नुपर्छ, कसले के के सोधे, मैले के के सम्झाएँ, हैन। अब कतिले कस्ता किसिमका क्वेसन गर्छन्, अब एक आपसमा सल्लाह गर, हैन, छलफल गर, ज्ञानको चर्चा गर र एक आपसमा के गर, त्यसको सोल्युसन निकाल कि तपाईँले कसरी सम्झाउनु भयो, मैले यसरी सम्झाएँ, यसलाई मैले यसरी उत्तर दिएँ। फेरि उनीहरूलाई सम्झाउनु छ, उसलाई यसरी होइन यसरी सम्झाउनु पर्छ। सम्झाउने युक्ति सबैको एउटै हुँदैन। मूल कुरा हो आफूलाई आत्मा सम्झन्छौ वा देह, हैन। भले सम्झाउने तरिका फरक फरक रहन्छ, सबैको एक किसिमले कसैले पनि ज्ञान सम्झाउन बुझाउन सक्दैन, हैन। तर बाबा भन्नुहुन्छ कि जसरी सम्झाए पनि पहिलो पाठ के हो? आत्मा, हैन। कसरी आत्मा सम्झिनुहुन्छ या शरीर सम्झिनुहुन्छ? दुई पिता पनि अवश्य सबैका छन्। जति पनि देहधारी छन् उनका लौकिक पिता पनि छन्, पारलौकिक बाबा पनि हुनुहुन्छ। हदको बुबा त साधारण हुन्, यहाँ तिमीलाई मिलेको छ बेहदको बाबा। उहाँ बसेर हामी आत्माहरूलाई पढाउनुहुन्छ। उहाँ एउटै बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो पक्का निश्चय गर्नुपर्छ। परमात्मा शिव बाबा हामी आत्माको पिता पनि हुनुहुन्छ, हैन। त्यस्तै हामी बच्चाहरूलाई रोज पढाउनुहुन्छ, त्यो हिसाबले शिव बाबा हाम्रो के हुनुहुन्छ? टिचर हुनुहुन्छ, हैन। त्यस्तै सँगै लिएर जानुहुन्छ, सद्गुरु पनि शिव बाबा हाम्रो हुनुहुन्छ। त्यसैले पिता, शिक्षक, गुरु, यो पाठ पनि पक्का गर। तिमीले कसैलाई सम्झाउँदा जुन जुन व्यक्तिहरूले तिमीहरूसँग प्रश्न सोध्दछन् त्यस बारेमा आपसमा बस्नुपर्छ। जो होसियार छ उनलाई पनि बसाउनुपर्छ। तिमीलाई समय मिल्छ दिनको समयमा, हैन। बिहान बेलुका त आफ्नै घर धन्दाधरीमा व्यस्त भइन्छ। बाबाले भन्नुहुन्छ कि ज्ञान चर्चा गरेर ज्ञान सम्झाउनको लागि समय के ठिक छ? दिनको समयमा छ, जो फुर्सदको समय हुन्छ। फेरि यस्तो होइन, भोजन खाएपछि निन्द्रा लाग्छ, दिउँसो त फेरि बाबा के गर्ने, खाना खाएपछि त के लाग्छ? फेरि निन्द्रा लाग्छ। जसले धेरै खाना खान्छ उसलाई नै निन्द्राको आलस्य आउँछ। धेरै खाएपछि त के हुने भयो? निन्द्रा लाग्ने भयो। अनि ज्ञान सम्झाउन जाँगर लाग्छ? लाग्दैन। बाबा भन्नुहुन्छ कि धेरै खान्छौ भने निन्द्रा लाग्छ। दिनमा क्लास गर्नुपर्छ। फलानुले यो यो सोध्यो, हामीले यो यो जवाफ दियौँ। प्रश्न त भिन्न भिन्न सोध्नेछन्, त्यसको जवाफ पनि रियल हुनुपर्छ।
हेर्नुपर्छ। उनलाई आकर्षणमा ल्याए, सन्तुष्ट बनाए, नत्र फेरि सुधार गर्नुपर्ने हुन्छ। जो होसियार छन् उनलाई पनि राख्नुपर्छ। यस्तो होइन खाना खाएकोले चाँडै निन्द्रा लाग्यो। देवताहरूले खाना धेरै कम खान्छन् किनकि खुसी हुन्छ नि। धेरै खाइरहेपछि त के हुन्छ, निन्द्रा धेरै लाग्छ। जस्तो बिहानीको समयमा छिटो उठ्न नसक्नुको कारण मुख्य के हो? सुत्ने समयमा ढिलो खाने, धेरै खाने, सुतेको सुतै उठ्नै सक्दैन, हैन? बाबाले उदाहरण दिनुहुन्छ, देवी देवताले के गर्छन्, एकदमै थोरै खान्छन्, बस केवल शरीरको लागि भए त भइहाल्यो नि। तर हामी के गर्छौँ, मुखको स्वादको लागि भनी भनी के गर्ने, एकदम धेरै खाने। जति धेरै खाने मान्छे हुन्छन् त्यति ऊ के हुन्छ, आलस्य अल्छी हुन्छ, हैन? त्यसैले बाबा तरिका सिकाउँछ कि बच्चे थोरै खाऊ, चाँडै खाऊ। जस्तो सुत्ने समयमा सुत्नुभन्दा केही नभए पनि 2 घन्टा अगाडि खाना खाएर सुत्छौँ भने सुत्ने समयसम्म केवल त्यो खाना डाइजेस्ट भयो भने बिहान उठ्न एकदम इजी हुन्छ। तर हामी के गर्छौँ, खाना खाने सुत्ने बेलामा खाने, खायो भने सुत्ने, त्यसपछि बिहानमा उठ्न सकिन्न। त्यस्तै दिनको समयमा, हैन, यति धेरै खाने, त्यसपछि दिनमा के हुन्छ, फेरि अल्छी लगाइहाल्छ, आलस्य आउँछ। अब बाबा तरिका सिकाउँछ कि बच्चे भित्र खुसी धेरै छ भने बाहिरको खाना भोजन धेरै खानु पर्दैन। त्यसैले भनिन्छ खुसी जस्तो खुराक छैन। तिमी बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। ब्राह्मण बन्नमा धेरै खुसी छ। ब्राह्मण तब नै बन्दछन् जब उनलाई खुसी मिल्दछ। देवताहरूलाई खुसी हुन्छ नि, किनकि उनीहरूसँग धन महल आदि सबै थोक हुन्छ। त्यसैले उनीहरूको लागि खुसी नै काफी छ, हैन? खुसी जस्तो खुराक अरू कुनै पनि छैन। खुसीमा खाना खाऊ। खुसीमा खाना पनि धेरै कम सूक्ष्म खान्छन्। यो पनि एक कायदा हो, हैन? यो पनि एउटा के हो, ब्राह्मणको नियम हो। बाबाले चाहिँ खुसी खुसी खाना खाऊ, थोरै खाए पनि तिम्रो पेट भरिहाल्छ, है? त्यसपछि आलस्य, अलबेला, अल्छी भन्ने, निन्द्रा भन्ने नै तिमीलाई लाग्दैन। धेरै खानेहरूलाई धेरै निन्द्रा लाग्छ। जसलाई निन्द्राको नशा हुन्छ उसले कसैलाई कहिल्यै पनि सम्झाउन सक्दैन। आफैमा मस्त छ, खाने पिउने सुत्ने उठ्ने सकियो। आजको दिन कसरी गयो, खायो पियो सुत्यो उठ्यो फेरि सकियो, हैन? त्यसैले बाबाले हुन्छ कि धेरै खानेले उसले सम्झाउन पनि सक्दैन, हैन? अरूलाई बुझाउन पनि सक्दैन। मानव ऊ लाचारी हुन्छ। यो ज्ञानको कुरा त धेरै खुसीसँग सुन्नु र सुनाउनु पर्छ, सम्झाउन पनि छ। मूल कुरा हो बाबाको परिचय दिनु। ब्रह्मालाई कसैले चिन्दैनन्। प्रजापिता ब्रह्मा हुन्, उनका धेरै भन्दा धेरै प्रजा छन्। यी प्रजापिता ब्रह्मा कसरी हुन सक्छन्? यसमा धेरै राम्रोसँग सम्झाउनु छ। बाबाले सम्झाउनु भएको छ, यिनको धेरै जन्मको अन्तिम जन्मको पनि वानप्रस्थ अवस्थामा मैले प्रवेश गर्दछु, हैन? ब्रह्मा बाबाको अन्तिम जन्मको पनि अन्तिम समय, हैन, वानप्रस्थ 60 वर्षको उमेरमा शिव बाबा प्रवेश गर्नुहुन्छ। नत्र रथ कहाँबाट आयो? रथ गायन गरिएको छ शिव बाबाको लागि। रथमा कसरी आउनुहुन्छ? यसमा अल्मलिन्छन्। रथ त अवश्य चाहिन्छ, श्रीकृष्ण त हुन सक्दैनन्। त्यसैले अवश्य ब्रह्माद्वारा सम्झाउनुहुन्छ। माथिबाट त बोल्नुहुन्न, हैन र? आकाशवाणी भएर कसरी बुझ्ला? बुझ्दैन। सन्मुख धरतीमा आएर यसरी रोज सधैँ पढाउँदा त बच्चाहरूले बुझ्दैनन् भने एकैचोटि माथिबाट आकाशवाणी भएर बुझ्लान्? बुझ्दैनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि माथिबाट त म बोल्दिनँ, ब्रह्मा कहाँबाट आए? बाबाले सुनाउनु भएको छ, म यिनमा प्रवेश गर्छु जसले पुरा 84 जन्म लिएका छन्। यो कुरा स्वयंले जान्दैनन्, मैले सुनाउँछु। ब्रह्मा बाबाको जीवन कहानी पनि शिव बाबा जब प्रवेश गर्नुभयो तब बाबाले सम्झाउनु भयो, हैन? तब नै हामीले बुझेका छौँ। श्रीकृष्णलाई रथको आवश्यकता नै छैन। श्रीकृष्ण भनेमा फेरि भागीरथ गुम भएर जान्छन्। श्रीकृष्णलाई भागीरथ भनिँदैन, उनको त पहिलो जन्म हुन्छ राजकुमारको। त्यसैले बच्चाहरूले मनमा विचार सागर मन्थन गर्नुपर्छ। दादा लेखराजको तनमा जब शिव बाबा प्रवेश गर्नुभयो तब नाम राख्नुभयो ब्रह्मा, हैन? त्यही ब्रह्माको आत्माले मेहनत गर्यो, तपस्या गर्यो, त्यही ब्रह्माको आत्मा नै के बने सतयुगमा? श्रीकृष्णको आत्मा बने, हैन? श्रीकृष्ण बन्नुभयो। श्रीकृष्ण भनेको पछिको प्रारब्धको पद हो, बाँकी श्रीकृष्णमा भगवान प्रवेश गर्नुभएको होइन, श्रीकृष्णलाई भागीरथ भन्न मिल्दैन। भागीरथ भनेको केवल ब्रह्म बाबा हुनुहुन्छ, हैन। भाग्यशाली रथ जसलाई भगवानले आफ्नो रथ बनाउनु भयो, माध्यम बनाउनु भयो। त्यसैले बाबाले भन्नुहुन्छ कि यस्ता यस्ता कुरा के हुनुपर्छ, मनमा विचार सागर मन्थन गर्नुपर्छ। यो त बच्चाहरूले जानेका छन्, जुन शास्त्रमा लेखिदिएका छन् त्यो कुरा त होइन, बाँकी यो त ठिक छ। विचार सागर मन्थन गरेको कलश लक्ष्मीलाई दिएको, उनले फेरि अरूलाई अमृत पिलाइन् अनि स्वर्गको गेट खुल्यो। तर परमपिता परमात्माले विचार सागर मन्थन गर्नुपर्ने आवश्यकता नै हुँदैन। उहाँ त बीज रूप हुनुहुन्छ, उहाँमा ज्ञान छ, उहाँले नै जान्नुहुन्छ। तिमीले पनि जानेका थियौ। अहिले यो अवश्य राम्रोसँग सम्झाउनु छ। नबुझिकन देवता पद कसरी प्राप्त हुन्छ र? बाबाले सम्झाउनुहुन्छ आत्माहरूलाई रिफ्रेस गराउनको लागि, अरूले त केही पनि जान्दैनन्। यो सबै सम्झाउनुको कारण बाबा भन्नुहुन्छ कि बच्चे बिना ज्ञान जाने, हैन, बिना तिमीले केही मेहनत गरे त तिमी देवताको पद प्राप्त गर्नै सक्दैनौ, हैन। त्यसैले म तिमी बच्चाहरूलाई सम्झाउँछु। बाबा आएर सम्झाउनुहुन्छ, अब भक्ति मार्गबाट तिम्रो लङ्गर उठिसकेको छ, अब ज्ञान मार्गतिर चलेको छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई जुन ज्ञान दिन्छु त्यो प्राय लोप भएर जान्छ। एक हुनुहुन्छ निराकार, अर्को हुनुहुन्छ साकारी पिता। सम्झाउन धेरै राम्रोसँग सम्झाइन्छ, तर माया यस्तो छ जसले आकर्षित गरेर फोहोरमा नै लैजान्छ। जति सम्झाए पनि एकातर्फ आत्माको पाठ पढायो, फेरि पहिला झलक्क के देखिन्छ? शरीर देखिन्छ, अनि त्यसले फेरि के गर्छ? आकर्षित गरिदिन्छ। त्यही माया फोहोरी दुनियाँमा फेरि के गरिदिन्छ? खिचाव हुन्छ, पतित बन्दछन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी काम चितामा चढेर एकदम कब्रिस्तानमा आइपुगेका छौ। फेरि यहाँ अवश्य परिस्थान हुन्छ। आधा कल्प परिस्थान चल्दछ, फेरि आधा कल्प कब्रिस्तान चल्दछ। अब सबै चियान हुनु छ। सिँढीको चित्रमा पनि राम्रोसँग सम्झाउन सक्छौ। यो हो नै पतित राज्य, यसको विनाश त अवश्य हुनु छ। यो धरती अब कब्रिस्तान हुन्छ, फेरि यही धरती परिवर्तन हुन्छ, अर्थात् तमोप्रधानबाट सतोप्रधान दुनियाँ स्थापना हुन्छ। यही दुनियाँ अब परिवर्तन हुने, हैन। बाबाले भन्नुहुन्छ कि यो कब्रिस्तानको दुनियाँ परिवर्तन भएर अब परिस्थानको दुनियाँ स्थापना हुँदैछ। यही पतित तमोप्रधान दुनियाँ नै के बन्ने हो? नयाँ सतयुगी सृष्टि सतोप्रधान दुनियाँ बन्नेछ। फेरि दुई कला कम हुन्छ, तत्त्वहरूको पनि कला हुन्छ नि, त्यसपछि उपद्रव मचाउनेछन्। तिमीले सबैलाई राम्रोसँग सम्झाउनु छ। यदि बुझ्दैनन् भने कौडी समान हुन्, तिनको कुनै मूल्य छैन। यसको महत्व त बाबाले बताउनु भएको छ। गायन पनि छ, हिरा जस्तो जन्म मिलेको छ। तिमीले पनि पहिला बाबालाई चिनेका थिएनौ, तिमी पनि कौडी जस्तै थियौ, हैन त? हामीले पनि त ज्ञान नबुझ्नुन्जेल हामी पनि त उनीहरू जस्तै थियौँ। जब ज्ञान बुझ्यौँ तब त यो खुसीको खुराक हामीलाई मिल्यो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि सबैलाई बाबाको परिचय दिलाऊ, बाबाको विषयमा जानकारी गराऊ। अहिले बाबा आएर हिरा जस्तो बनाउनुहुन्छ, बाबाबाट नै हिरा जस्तो जन्म मिल्दछ, फेरि कौडी जस्तो किन हुन्छौ? तिमी ईश्वरीय सन्तान हौ। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। त्यहाँ शान्तिधाममा हुँदाको त्यो मिलनमा कुनै फाइदा नै छैन। त्यो त केवल पवित्रता वा शान्तिको स्थापना हो। यहाँ त तिमी जीवात्माहरू हौ। परमात्मा बाबाको आफ्नो शरीर छैन। उहाँले पनि शरीर धारण गरेर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। बाबाको पनि त आफ्नो शरीर त छैन, तर बाबाले ब्रह्म बाबाको आधार लिएर, माध्यम लिएर दिदीबहिनीलाई निमित्त बनाएर के गर्नुहुन्छ? बाबाको परिचय, आफ्नो परिचय जन जनमा फैलाउनुहुन्छ, हैन? त्यस्तै तिमी बच्चाहरूको कर्तव्य हो फेरि आफूले सुनेको कुराहरूलाई के गर? सुनाऊ, जनजनमा सबैलाई फैलाऊ। तिमीले बाबालाई चिनेका छौ र भन्छौ बाबा, बाबाले पनि भन्नुहुन्छ हे बच्चा, लौकिक पिताले पनि भन्दछन् नि बच्चाहरू आऊ तिमीहरूलाई टोली खुवाउँछु, तुरुन्तै सबै दौडिन्छन्। यहाँ बाबाले पनि भन्नुहुन्छ प्यारा बच्चाहरू आऊ तिमीहरूलाई वैकुण्ठको मालिक बनाउँछु, त्यसैले सबै दौडिन्छन्।
पुकार्छन् पनि हामी पतितहरूलाई पावन बनाएर पावन दुनियाँ विश्वको मालिक बनाउन आउनुहोस्। अब निश्चय छ भने मान्नुपर्छ, हैन? अब बाबाप्रति यदि पक्का निश्चय हुनेले त के गर्छ? पुरा बाबाले भनेको मान्छ, श्रीमतमा चल्छ। बोलाएका पनि छौ नि, म आउँछु नै बच्चाहरूको लागि। बच्चाहरूलाई नै भन्छु, तिमीले बोलाएका थियौ, अहिले म आएको छु। पतित पावन पनि बाबालाई नै भनिन्छ। गङ्गा आदिको पानीबाट तिमी पावन बन्न सक्दैनौ। त्यो गङ्गाको पानीको कुरा छैन। बाबाले भन्नुहुन्छ यो ज्ञान स्नानबाट नै तिमी त्यो परी बन्न सक्छौ। आधा कल्प तिमी भूलमा चल्यौ, भगवानलाई खोज्यौ, तर कसैको पनि समझमा आउँदैन, हैन? कति भक्ति गर्यो, कति तीर्थ व्रत दायो, हैन? कति चार धाम गर्यो, फेरि पनि भगवानसँग भेट्न सकेन। बाबाले भन्नुहुन्छ कि आधा कल्प त सबै के गर्यो, यसरी अल्झिरह्यो। त्यसरी नै बच्चाहरूको पनि यही उल्लासले निस्कनुपर्छ। हे बाबा, तर यति उल्लाससँग निस्कँदैन। यसलाई देह अभिमान भनिन्छ, न कि देही अभिमानी। तिमी अहिले बाबाको सन्मुख बसेका छौ। बेहदको बाबालाई याद गर्यौ भने बेहदको बादशाही पनि अवश्य याद आउँछ। यस्तो बाबालाई कति प्यारसँग जवाफ दिनुपर्छ। जति बाबाले हामीलाई प्यार गर्नुहुन्छ त्यसको बदलामा हामीले त्यति उल्लाससँग बाबालाई त्यति खुसीले बाबा भन्दैनौँ। बाबाले भन्नुहुन्छ कि त्यति प्यार तिम्रो बाबासँग छैन। बाबाले तिमीलाई बोलाएको हुनाले आउनु भएको हो। ड्रामा अनुसार एक मिनेट पनि अघि पछि हुन सक्दैन। सबैले भन्दछन्, ओ गड फादर, मुक्त गर्नुहोस्, हामी सबै रावणको जन्जिरमा छौँ, हजुर हाम्रो गाइड बन्नुहोस्। त्यसैले बाबा गाइड पनि बन्नुहुन्छ। सबैले उहाँलाई बोलाउँछन्, हे मुक्तिदाता, हे गाइड, आएर हाम्रो गाइड बन्नुहोस्, हामीलाई साथमा लिएर जानुहोस्। अहिले तिमी सङ्गममा खडा छौ। बाबाले सतयुगको स्थापना गरिरहनु भएको छ। अहिले हो कलियुग, करोडौं मनुष्य छन्। भक्तहरूको पुकार सुनेर बाबाले भन्नुहुन्छ कि बच्चे, म अहिले धरतीमा आएको छु। यो सङ्गमको समय हो, हैन? तिमी ब्राह्मण बच्चाहरूको लागि सङ्गमको समय, तर फेरि दुनियाँको मानिसको लागि अहिलेको समय के हो? कलियुगको समय हो, हैन? करोडौं मानिसहरू छन्। सतयुगमा त केवल थोरै देवी देवता हुन्छन्। त्यसैले अवश्य विनाश भएको हुनुपर्छ। त्यो पनि सामान्य खडा छ, जसको लागि गाइन्छ। विज्ञान घमण्डीहरूले त बुद्धिबाट कति अक्कल निकालिरहन्छन्। यो हो यादव सम्प्रदाय। फेरि इतिहास दोहोरिन्छ। अब त सतयुगको इतिहास दोहोरिनेछ। तिमीले बुझेका छौ, हामीले नयाँ दुनियाँमा उच्च पद प्राप्त गर्ने पुरुषार्थ गरिरहेका छौँ। अब त्यो सतयुगी दुनियाँमा जानको लागि बाबाले भन्नुहुन्छ कि उच्च पद प्राप्त गर्नको लागि तिमी बच्चाहरू पुरुषार्थ गर्दैछौ। पवित्र अवश्य बन्नुपर्छ। त्यत्तिकै जान सकिएला? सकिन्न। बाबाले भन्नुहुन्छ कि पहिलो हो पवित्रता, पवित्र अवश्य बन्नु छ। तिमीले सम्झाउँछौ यस पति दुनियाँको विनाश अवश्य हुन्छ। बच्चा आदि त रहने छैनन्, न कोही वारिस रहन्छन्, न विवाह आदि गर्नेछन्। धेरै गयो, बाँकी थोरै रह्यो, थोरै समय छ, त्यसको पनि हिसाब बाँकी छ। एकदमै थोरै समय छ। तिम्रो बाहिरी आँखाले जे जति देखे पनि, जे जे इच्छा गरे पनि त्यो केही पनि रहनेवाला छैन, हैन? कुनै इच्छा पुरा हुनेवाला, यो दुनियाँका कुरा बाहिरी कुरा केही पनि पुरा हुनेवाला छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि धेरै समय बितिसक्यो, बाँकी थोरैको पनि थोरै समय छ। पहिला यस्तो भनिँदैन थियो, अब समय थोरै छ। पहिला आएका जसले शरीर छोडेर गएका छन् तिनीहरूले नम्बरवार पुरुषार्थ अनुसार जन्म लिएका छन्। कोही यहाँ आएका पनि होलान्, देखिन्छ मानौ यहाँका बिछोडिएका हुन्। उनलाई ज्ञान बिना मजा आउँदैन। मातपितालाई भन्दछन्, म त यहाँ जान्छु, यो त सजिलै बुझ्ने कुरा हो, हैन? कोही फेरि बच्चाहरू हुन्छ नि सानै सानैदेखि आउने, बाबाले भन्नुहुन्छ कि अघिल्लो जन्ममा ज्ञान सुन्यो छोड्यो, हैन? फेरि ऊ के गर्छ, बचपनदेखि नै बाबाको घरमा आउँछ। विनाश अवश्य हुनु छ। लडाईँको तयारी पनि देखिरहेका छौँ। आधा खर्च त यिनीहरूको यसै लडाईँको सामानमा नै लाग्छ। हवाईजहाज आदि कति बनाउँछन् भन्दछन्। घरमा बसेर पनि सारा खलास हुन्छ। यस्ता यस्ता चिजहरू बनाउँछन्, किनकि हस्पिटल आदि त रहने छैनन्, है। जति पनि आविष्कार गर्छ यी आविष्कारका चिजहरूले यिनीहरूले के गर्ने हो, फेरि दुनियाँ विनाश गर्ने हो, हैन? त्यति बेला बाबाले भन्नुहुन्छ कि कोही उपचार गर्न हस्पिटल रहला, विनाश भएपछि त सबै कुरो एकैचोटि विनाश हुन्छ। ड्रामामा यो पनि बाबाको इसारा छ। ड्रामामा यो पनि बाबाको इसारा मिले जस्तै हो, त्यो पनि ड्रामामा निश्चित छ। सम्झन्छन् यस्तो नहोस्, जसकारण बिमारी भइरहन्छन्। सबैलाई अवश्य मर्नु नै छ। राम गयो, रावण गयो। जसले योगमा रहेर आयु बढाइरहन्छ उनको आयु नै बढ्नेछ, हैन? विनाश त हुन्छ नै, शरीर त छोड्नु नै छ, हैन? बिमारी पनि आउँछन्। तर बाबाले भन्नुहुन्छ कि बच्चे जसले योगमा रहन्छ, जसले धेरै याद गर्छ, उसको नै आयु बढिरहन्छ। आफ्नो खुसी खुसीले शरीर छोडिदिन्छन्। जसरी उदाहरण बताउँछन् नि, ब्रह्मज्ञानी हुन्, उनीहरूले पनि ब्रह्ममा जानको लागि यसरी खुसी खुसी शरीर छोड्दछन्। तर ब्रह्ममा कोही जाँदैन, न त पाप काटिन्छ। पुनर्जन्म फेरि यहाँ नै लिन्छन्। पाप काट्ने युक्ति बाबाले बताउनुहुन्छ, म एकलाई याद गर, अरू कसैलाई पनि याद नगर। खुसी खुसी तिमीलाई शरीर छोड्नु छ भने बाबाले भन्नुहुन्छ कि बच्चे म एकलाई याद गर। यो नै आत्माको पाप काट्नेको पहिलो तरिका हो। लक्ष्मी नारायणलाई पनि याद गर्नु छैन। तिमीले जानेका छौ, यस पुरुषार्थबाट हामीले यो पद प्राप्त गरिरहेका छौँ। स्वर्गको स्थापना भइरहेको छ। हामी पढाइ पढिरहेका छौँ यो पद पाउनको लागि, नम्बरवार पुरुषार्थ अनुसार, हैन? त्यही सतयुगी दुनियाँमा जानको लागि यति पढाइ पढिरहेका छौँ, मेहनत गरिरहेका छौँ। उनीहरूको जुन राजस्व डिनास्टी चल्दछ त्यो बाबाले सङ्गममा अहिले स्थापना गर्नुभएको छ। तिमीले भाषण पनि यस्तो गर जुन एकुरेट कसैको बुद्धिमा बस्न सकोस्। यस समयमा हामी ईश्वरीय सम्प्रदाय र प्रजापिता ब्रह्मका मुख वंशावली भाइ भाइ हौँ। हामी आत्माहरू सबै भाइ भाइ हौँ। ब्रह्मकुमार कुमारीहरूको कहिले विवाह हुँदैन, हैन? किनकि एक आपसमा नाता के छ? आत्मा भाइ भाइको, हैन? एउटै पिता भएपछि एक आपसमा सम्बन्ध के भयो? भाइ बहिनी, हैन? भाइ भाइको सम्बन्ध भयो। त्यसैले बाबाले भन्नुहुन्छ कि ब्रह्मकुमार कुमारीहरूको विवाह कहिले पनि हुँदैन। हो त ऊ पनि आत्मा भाइ, उसको पनि पिता परमात्मा हो, मेरो पनि आत्माको पिताको हो, तिनै परमात्मा हो भने एउटै पिताको सन्तानको एक आपसमा नराम्रो सम्बन्ध हुन्छ? हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, यो पनि बाबाले सम्झाउनुहुन्छ। फेरि कसरी गिर्न पुग्छन्? काम अग्निले जलाउँछ, तर डर हुन्छ। एकपटक हामी गिर्यो भने गरेको कमाई खतम हुन्छ। कामसँग हारेपछि पद भ्रष्ट हुन्छ। कमाई कति ठुलो छ। मानिसहरूले पदम करोड कमाउँछन्। उनीहरूलाई अब थोरै समयमा सबै खतम हुन्छ भन्ने कहाँ थाहा छ र? बम बनाउनेहरूले जानेका छन् यो दुनियाँ खतम हुन्छ। हामीलाई कसैले प्रेरणा दिइरहेको छ, त्यसैले बनाइरहेका छन्, हैन? विज्ञानले जति पनि चिजहरू आविष्कार गरेका छन्, यी सबै चिजले नै यो दुनियाँलाई के गर्ने हो? अब परिवर्तन गर्ने हो, हैन? विकास नै विनाशको सूचक हो। यो जति पनि विकास तीव्र गतिमा भएको छ, यही विकासले फेरि के गर्छ? दुनियाँलाई परिवर्तन, ध्वस्त पनि विनाश पनि गराउँछ। त्यसैले बाबाले भन्नुहुन्छ कि दुनियाँ परिवर्तन हुनुभन्दा पहिला खुद आफै बाबाको याद गरेर परिवर्तन हो। खुसी खुसीले बसी बसी शरीर छोड्न सकियोस्, ताकि अरू मानिस जसरी हामी पनि तडपी तडपी शरीर छोड्न नपरोस्। छोड्नु शरीर सबैलाई छ, जाने सबै हो, हैन? तर खुसी खुसी जानु, आत्माको पाप चुक्ता गरेर जानु र सजाय खाएर जानुमा धेरै फरक छ। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, ज्ञानलाई मनमा घोट्नु छ, अर्थात् ज्ञानलाई मनमा घोट्नु छ अर्थात् विचार सागर मन्थन गर्नु छ। ज्ञानलाई मनमा घोट्नु छ अर्थात् विचार सागर मन्थन गर्नु छ। ज्ञानको कुरा नै आपसमा बातचित गरेर अरूलाई सम्झाउनु छ।
ज्ञानको कुरा नै आपसमा बातचित गरेर अरूलाई सम्झाउनु छ। सुस्ती वा आलस्यलाई छोडिदिनु छ। सुस्ती वा आलस्यलाई छोडिदिनु छ। ज्ञानलाई मनमा घोट्नु छ, अर्थात् विचार सागर मन्थन गर्नु छ। ज्ञानको कुरा नै आपसमा बातचित गरेर अरूलाई सम्झाउनु छ। सुस्ती वा आलस्यलाई छोडिदिनु छ। हैन, अल्छी नगर। धेरै खाएपछि अल्छी लाग्छ। बाबाले आज भन्नुभयो थोरै खाऊ, खुसी खुसी खाऊ, हैन, तब तिमीलाई अल्छी लाग्दैन। सुस्ती वा आलस्यलाई छोडिदिनु छ। दोस्रो पोइन्ट, देही अभिमानी बनेर धेरै उल्लाससँग, देही अभिमानी बनेर धेरै उल्लाससँग बाबालाई याद गर्नुपर्छ। देही अभिमानी बनेर धेरै उल्लाससँग बाबालाई याद गर्नुपर्छ। हामी बाबाको पासमा आएका छौँ। हामी बाबाको पासमा आएका छौँ कौडीबाट हिरा बन्नको लागि। कौडीबाट हिरा बन्नको लागि सदा यसै नसामा रहनु छ। हामी यहाँ किन आएका छौँ? कौडीबाट हिरा बन्नको लागि, हैन? हिजो पनि बाबाले भन्नुभयो हामी यहाँ किन आएका छौँ? मानिसबाट देवता बन्नेको ट्युसन पढ्नको लागि, हैन त? सधैँ पढिरहन्छौँ पढिरहन्छौँ भने त बल्ल पास हुन सक्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमी यहाँ आएका छौ कौडीबाट हिरा जस्तो बन्नको लागि, सदा यसै नसामा रहनु छ। हामी हौँ ईश्वरीय सन्तान। हामी हौँ ईश्वरीय सन्तान। देही अभिमानी बनेर धेरै उल्लाससँग बाबालाई याद गर्नुपर्छ। हामी बाबाको पासमा आएका छौँ कौडीबाट हिरा बन्नको लागि, सदा यसै नसामा रहनु छ। हामी हौँ ईश्वरीय सन्तान। आजको वरदानमा छ ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा, ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर, ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउने, रातलाई दिन बनाउने रुहानी ज्ञान सितारा भव। ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउने रुहानी ज्ञान सितारा भव। विस्तारमा छ, जसरी ती ताराहरू रातमा प्रकट हुन्छन् त्यसै गरी तिमी रुहानी ज्ञान सिताराहरू, चम्किला सिताराहरू पनि ब्रह्माको रातमा प्रकट हुन्छौ। ती ताराहरूले रातलाई दिन बनाउन सक्दैनन्, तर तिमीले ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउँछौ। जसरी प्रकृतिको तारामण्डलमा अनेक प्रकारका ताराहरू चम्किरहेको देखिन्छ, त्यसै गरी तिमी परमात्मा तारामण्डलमा चम्किरहने रुहानी सितारा हौ। स्लोगन, सेवाको चान्स मिल्नु अर्थात् सेवाको चान्स मिल्नु अर्थात् आशीर्वादले झोली भर्नु हो। सेवाको चान्स मिल्छ त गरिहाल, हैन? सेवाको चान्स मतलब के हो? आफ्नै आशीर्वादको झोली भर्नु हो। सेवाको चान्स मिल्नु अर्थात् आशीर्वादले झोली भर्नु हो। मुख्य सारमा थियो, मिठे बच्चे आत्म अभिमानी बन, म आत्मा हुँ शरीर होइन। यो हो पहिलो पाठ, यही पाठ सबैलाई राम्रोसँग पढाऊ। प्रश्नमा थियो, ज्ञान सुनाउने तरिका के हो, कुन विधिले ज्ञान सुनाउनु पर्छ? उत्तरमा थियो, ज्ञानको कुरा धेरै खुसी खुसीसँग सुनाऊ, लाचार भएर होइन। तिमीहरू आपसमा बसेर ज्ञानको चर्चा गर, ज्ञानको मनन चिन्तन गरेर फेरि अरूलाई सुनाऊ। आफूलाई आत्मा सम्झेर आत्मालाई सुनायो भने सुन्नेहरू पनि खुसी हुन्छन्। वरदानमा थियो, ज्ञान सूर्य ज्ञान चन्द्रमाको साथमा साथी बनेर रातलाई दिन बनाउने रुहानी ज्ञान सितारा भव। स्लोगनमा थियो, सेवाको चान्स मिल्नु अर्थात् आशीर्वादले झोली भर्नु हो। अच्छा, ओम शान्ति।